हेर्नु न यहाँ यार, म टेन्सन भइसक्यो।
के भन्नु न।
के भएर खासमा?
खोइ, म त पहिलोपल्ट बोलेको यो बहिनीसँग।
डन, त्यस्तो नगर न डन। म यार दाइ लास्ट भने यार, उता यार कस्तो कसरी सम्झाउने भोलि?
म त पहिलोपल्ट जोड्या यार। रोबिन सर सन्चै होइसिन्छ?
होइन दिदी, भोलि के भयो भने त म
हजुर ठिक छ हजुर।
खोइ, यिनीहरूको के हो यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने कि के हो?
फस्दिनँ दिदी।
मलाई कसम जोड्यो, मलाई भाइसँग चाहिँ बोलिरह हो, भाइले जोड्यो मलाई, मै पागल भइसकेँ किन मलाई जोड्यो भाइले।
खासमा भएको चाहिँ के हो र भने?
अब ऊ भाइ टेन्सनमा रहेछ र मलाई जोड्यो, मैले एक्सेप्ट गरेँ। म त नर्मली अरू बेला जस्तो जिस्केर बोले।
दिदी, लास्टै रुइरहेको थिएँ, भोलि के भयो भने मलाई मार्छ त यार।
हेर्नु रोबिन दाइ, मैले यसले मलाई कति धेरै ट्रस्ट गरेको, तर आज आएर यस्तो गर्छ भनेर थाहा थिएन।
होइन, मेरो बहिनी हो क्या त्यो, मेरो बहिनी हो भने अघि बोलेको म। अनि कलमा कुनै एउटा केटी आएछ दिदी, त्यही भएर मेरो बहिनी हो क्या साँच्ची भने। तिमी त्यो राम्रोसँग मेरो बहिनी म कलमा ल्याइदिन्छु नि त, नपत्ता है, म अहिले फोन गरिदिन्छु।
रोबिनजी, म त कसम चिन्दिनँ यार, प्लिज सम्झ, म त पागल भइसक्यो, जाउँ कि बसौँ, म टेन्सन भइसक्यो यार,
भएको चाहिँ के हो? सबैले प्र्याङ्क प्र्याङ्क भन्छन्, कसैले रियल भन्छन्, के हो खै, मै पागल भइसकेँ।
म पागल भइसकेँ।
मेरो दाइ रुबिन दाइ, मेरो रुबिन दाइ मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या दाइ। म एउटा केटीसँग थिएँ, अनि कल गरेर राति उरुमा बोलिरहेको थियो, अनि एउटा केटीको कल आयो क्या दाइ, होइन?
खास तिमीहरूको के
के को मिसनरी जतिखेर मिसनरी हुन्छ।
होइन कि त्यस्तो होइन कि
ए यार,
कसरी भन्नु नि, रङ रिसायो क्या गाइस, त्यस्तो होइन कि। एकचोटि राम्रोसँग कुरा गरौँ न, म अहिले आऊँ भन ल, म अहिले आएर कुरा गरौँ न भन। होइन, म अहिले आऊँ भन न, म अहिले आउँछु आऊँ।
हेर्नु रोबिन दाइ, तपाईँ मेरा दाइ हो, तपाईँले भन्नुहोस् न, एउटा छोरी मान्छेलाई त्यसरी
खास तिमीहरू
म भने कस्तो छोरी मान्छे
के जोडी हो कि के हो कान्छन, मलाई भन त। तैँले त मलाई भनेको थिएनस् नि त, तँ त भाइ होस् त मेरो।
होइन, यस्तो हो क्या दिदी, हामी पहिलादेखि बोल्थ्यौँ होइन, अनि आज हामी
साथी हो कि के हो, मलाई फ्याक्ट भन्न त ल, नझुट बोलिकन।
सुन्नु नि, हामी इन्स्टाग्राम पहिलेदेखि बोल्थ्यो, अनि आज मैले उसले कलसँग बोलाएको थिएँ, उसले मेरो स्क्रिन सेयर भइरहेको थियो क्या, अनि एउटा केटीसँग मेसेज दिएको, मैले बहिनी हो भनेको नि, लाइभमा नि त्यही केटीसँग जोइन भयो नि त अघि म। अनि उसले भनेको त्यो
अनि उसलाई मन पर्दैन भने चाहिँ नबोल्न त त्योसँग, किन बोल्नु पर्यो त भाइ?
होइन, मेरो बहिनी हो क्या, मैले त्यही त मेरो बहिनी हो, एकचोटि राम्रो कुरा गरौँ भनेको, अब सबै ठाउँबाट ब्लक हानेछ, रुइरहेको छ यसो लाइभमा आएर, मलाई नराम्रो लाग्छ नि दिदी, फेरि के भयो भने कहिले मरिदिन्छु भन्छ, मलाई नराम्रो लाग्यो नि दिदी।
को मर्ने फेरि?
डन।
हे, ए बच्चा बच्ची यस्तै यति सानो कुरा म
होइन कि रोबिनजी, मैले भनेको कि यस्तो कुराहरू प्राइभेटमा गर न भनेको नि, भाइले भन्छ सबैतिर ब्लक गरेको छ, हजुरसँग जोइन भएको।
त्यही त भने फोकटमा के तमासा भइरहेको यहाँ?
रोबिन दाई सुन्नु, मैले त्यही भने सानो कुरा हो, बरु कुरा भोलि क्लियर गरौँ न भनेको होइन, तिमी कस्तो कस्तो भनेको, फेरि छोरी मान्छेको भ्याट्टै के भने भोलिको दिन त मलाई अठाउँछ पुलिसले। पुलिस नरुवा न क्या तिमी चाहिँ।
तैँले मेरो जिन्दगी बर्बाद गरिदिएको छ, तँलाई थाहा छ?
त्यस्तो होइन क्या, त्यस्तो कसरी दिन, त्यस्तो नभन न, भोलि राम्रोसँग कुरा गर्नुपर्छ प्लिज के, राम्रोसँग तिमी लाइभ गर,
कस्तो त्यसो भन्छ, राम्रोसँग कुरा गर्नुपर्छ।
तिमी एकचोटि सुन न मेरो कुरा सुन न प्लिज, तिमी एकचोटि लाइभ गर, म पनि गर्छु, राम्रोसँग कुरा गरौँ न प्लिज, बरु प्लिज।
मैले कसैलाई पनि भनेको छैन, म सबैलाई भनिदिन्छु। मैले कति प्राइभेट गरेर राखेको थिएँ, जस्तो जे भए पनि यस्तो कुराहरू प्राइभेट राख्नुपर्छ भनेर कति सम्हालेर बसेको थिएँ आफूलाई, तर तिमीले यस्तो गर्छ भनेर के थाहा मलाई।
होइन क्या हजुर, मैले मेरो गल्ती चाहिँ के छ ल भन त, मेरो गल्ती चाहिँ के छ ल भन त, म कुनै केटीसँग बसेको के गरेको देखाएको थिएँ,
मलाई केही थाहा छैन यार, म पहिलोपल्ट देखायो बहिनीलाई, कस्तो म यार।
म कुनै कोही केटीसँग कोही बोलेको सोलेको तिमीले अहिलेसम्म सुनेको थिएँ ल भन ल, नरुवा न।
रोबिनजी, को हो बहिनी चाहिँ म चिन्दिनँ यार, पागल भइसक्यो।
रबिन दाइ, तपाईँले भन्नु, एउटा केटी मान्छेलाई एउटा खेलाउन सोच्न मिल्छ भनेको, हामी के खेल्ने पुतली हो?
होइन मसँग
होइन क्या, तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या दिदी, तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या, तिमीलाई मैले त्यस्तो नराम्रो अहिलेसम्म
खेलाउन हो हामी। कस्तो मिसनाइ, जतिखेर तिम्रो बहिनीसँग त्यसरी बोल्छ।
कसम तिमी मसँग के साँच्चै नबोली भने हो, मैले राम्रोसँग भनेको सयचोटि भनेको छु।
ए यार, यस्ता कुरामा त प्राइभेटमा मिलाउन हो बहिनी, के तमासा हो यार मान्छेले तिम्रो दुःखमा
म अघिदेखि त्यही भनेको, भाइलाई त्यही भनेको, गर भनेको, सबैतिर ब्लक गरेछ क्या बहिनीले।
के को प्राइभेट? मैले अहिलेसम्म यस्तो हरेक कुराहरू मैले प्राइभेट गरेर आइरहेको दाइ।
रबिन दाई सुन्नु न,
बहिनी, तिम्रो दुःखमा रुने भन्दा बढी हाँस्ने हुन्छ क्या यहाँ यार फेरि।
रबिन दाई सुन्नु न, रबिन दाई मेरो दाई, मैले पनि त्यही भनेको प्राइभेटमा बोलौँ बरु इन गर, म नि प्राइभेटमा कल गर्छु भनेको मानेको छैन दाई, फेरि के ए कहिले सुसाइड हान्छु भन्छ,
हजुर।
कस्तो प्राइभेट कुरा? तिम्रो गल्तीहरू सबै लुकाउँछु भनेर प्राइभेटमा बोल्छु भन्छस्? हँ?
ए बाबा,
त्यस्तो होइन क्या, त्यस्तो होइन क्या,
कति गल्ती गरेको छु त्यसलाई थाहा छ?
गल्ती त मेरा बाले पनि मलाई जन्माएर गल्ती गरे यार।
कसरी सम्झाउनु क्या यार। ल, मैले के गरेँ तिमीलाई चित्त बुझ्छ ल भन त,
बहिनी, गल्ती मान्छेबाट हुन्छ, त्यस्ता कुरा प्राइभेटमा मिलाऊ के बहिनी, यस्ता यो फोकटा तिम्रो दुःखमा
मान्छेबाट
मैले के गरेँ
हाँस्ने,
गल्ती हुन्छ, तर घरिघरि गल्ती हुन्छ?
ए यार,
तिम्रो दुःखमा हाँस्ने मान्छे बढी हुन्छन् के बहिनी यार।
अँ भने क्या त्यो नराम्रो सोध्छ क्या अरूले, फेरि अब भोलिको दिनमा तिमीलाई नराम्रो सोच्ला, मलाई नराम्रो सोच्ला, बरु प्राइभेट कुराहरू त प्राइभेट नै गरेको ठिक हुन्छ क्या।
हो, त्यो कुरा तिमीले दिमागमा राख्नु पर्यो नि त।
ए बा,
मैले भन न मेरो गल्ती के छ, म के गरेर उयो हुन्छ ल भन नि त यार, ल भन नि त मैले के गरौँ ल भन ल, के गरेर म सही हुन्छ ल भन तिमी भन ल।
रम दाई पनि हुन्छ, दिदी पनि हुन्छ, ल भन, ल भन नि त, त्यसो रोएर हुन्छ लाइफमा।
मोर तिमी आनन्द हुन्छ।
बुनु।
मोर भन्छ यार।
रोबिनजी प्लिज, यो कमेडी गर्ने टाइम होइन, म त पागल हुन लागेको छु। बुनु।
कमेडी नै भइरहेको।
होइन, यस्तो कुरा भनेर जिस्किरहेको हो कि के हो भने
बुनु।
हजुर।
नराम्रो लागेको छ मलाई यार।
यहाँ सुन त, मलाई हुन त तिमीले अब चिन्छ कि चिन्दैन है, मैले त तिमीलाई फर्स्ट टाइम देखेको, I don't know होइन। म चाहिँ सुलभलाई एकदम म मेरो भाइ मान्छु मैले, उसले नि मलाई एकदम दिदी भन्छ, हामी सब जस क्लोज छौँ, हरेक कुरा सेयर गर्छौँ। तर तिमीहरूको यस्तो रिलेसन यस्तो यस्तो मलाई कसम थाहा पनि थिएन। अब तिमी हो कि को, सबैसँग जिस्किरहेको हुन्छ होइन।
म नि फर्स्ट टाइम भने यार।
हो दाइ, रोबिन दाइ, मैले अहिलेसम्म ए यो यस्तो मान्छे छ, यो मेरो यस्तो मान्छे छ भनेर मैले कहिलेसम्म यस्तो गरेको थिएन कि त्यसले अति गरेर मैले आज यस्तो गरेको हो कि।
होइन क्या, सरी क्या, मबाट गल्ती भयो नि त। ल म सरी मैले मागेँ, तर एकचोटि राम्रोसँग प्राइभेट कुरा गरौँ, लाइभमा भनेर हुन्छ, यत्रो मान्छेले हेरिरहनु भएको छ, नराम्रो लाग्दैन? कस्तो के भने क्या तिमीले?
यहाँ सुन न बुनु, त्यही मैले
मैले अहिलेसम्म यस्तो कुराहरू मेरो दाइलाई पनि भनेको छैन, हाम्रो यति धेरै क्लोज भएको दाइहरूलाई पनि भनेको छैन। आज आएर तिमीले यस्तो गर्ने
तिमी अहिले कहाँ भन, म तिम्रो रुममा घरमा आऊँ भन त।
पर्दैन आउनलाई।
बाहिर आउनु त, बाहिर आउनु, बाहिर आउनु त, बोल्नु बाहिर आउनु त।
प्लिज भयो के भयो अब।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
वाह दीदी, वाह दीदी, दीदी, वाह दीदी, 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 वाह।
हेर्दा उल्लु भयो म त यार, उल्लु बनाइदियो।
आमै प्लिज भयो भन्छ फेरि।
छड्के
उसलाई सम्झना त दिनु पर्छ नि त बाउलाई, कति दिन लाग्यो त।
पागल। यो नयाँ आडीमा भ्युवर्स बढिरहेको थियो, अझै एकैछिन नाटक गरे हुन्छ नि।
अनि एकछिन रुवाउनु पर्दैन, उसलाई सम्झना दिनुपर्छ नि बाउलाई, ढुक्क पागल नि।
पागल साँच्चै छड्केटुमा अमल के साथ हालेर हिट हुन्थ्यो फिल्म यार।
हाँ यार, हल्का।
म त को भन्छु यार,
एउटा त झन् चाबी साबी लाएर हिँडिसक्यो।
रोइसकेको भइदिएर यार।
चाबी देखाउनु फेरि चाबी तोडेर जाने। लभमा मायामा ताकत हुन्छ, चाबी फुटाएर।
ल राम्रो छ एक्टिङ होइन, यिनीहरूले मेरो सिरियलमा खेल्ने भनेर रविन सरलाई एक्टिङ गरेर देखाऊ मलाई, राम्रो गरेर भने म खेलाउँछु भनेको त यस्तो गरे यार।
तिनीहरूलाई होइन बहिनी, एक्टिङ राम्रो छ, सिआइडीमा लास्ट रोल गर्ने हो। एक्टिङ राम्रो छ, सिआइडीमा लास्ट रोल गर्ने हो।
अब चाहिँ नरु है डन।
अनि फुर्निचरको नयाँ म्युजिक भिडियोमा हाल्नु लास्ट एक्टिङ गर्दो रहेछ यार।
होइन मलाई भने यिनीहरूले दिदी सिरियलमा खेलाउनु न भने, ल एक्टिङ गरेर देखा त्यसपछि खेलाउँछु पास भयो भने भनेको। यिनीहरू त फर्स्ट क्लास मलाई उछिन्दियो यार यिनीहरूले त एक्टिङ।
डन त लास्टै रहेछ यार। द्याट एकैछिन पागलै बनाएको दुनियाँलाई यार।
ल गाइस नाइस एक्टिङ है, दामी दामी पर्फर्मेन्स राम्रो थियो है।
सिआइडीमा लास्ट रोल गर्छौ?
यो फेरि भिडियोमा आउने रहेछ के, घरि पर्दै छोरा डोरी लिएर कुदिहाल्छ, भिडियोमा आउँदैन।
यत्रो मर्छ, कतिलाई दुःख दिएर बाँच्ने संसारमा
डन त खतरा रहेछ, तर भिडियोमा आउनु पर्थ्यो कि सानो, बरु मजा आउँथ्यो नि, हो किन भन्छ त रवि सर?
रवि दाइले फेरि अघि फेरि कुन गीत त्यो टुन टँ गरेर मैले यति हाँसिरहेको थिएँ नि।
हो नि।
मैले पनि थिची त हालेको थियो, बिर्सेछु फेरि त्यो थिच्न आउँदैन भनेर।
म बिच बिचमा रोको अड्किरहेको थिएँ नि, रोको एक्टिङ अड्किरहेको थिएँ, म हाँसिरहेको थिएँ कि मनमा नै यता लुकेर।
दिदी अघिकोले चाहिँ प्यारमा त्यो ताकत हुन्छ, यो चाबी हातले फुटाएर झारे।
अघि एउटा इन्डियन जोडे अघि रबिन सर, अघि एउटा इन्डियन जोडे छन् होइन, अनि यस्तै यिनीहरूको सुरु भइहाल्यो।
साँच्चै गयो फेरि एक दिन त्यस्तो दिन आउला। हजुर
के भन्छ त्यो इन्डियन, जाऊ मेरो भाइ जा, यो कुदिहाल्यो फेरि म जान्छु भनेर मोबाइल बडाङ बुडुङ फालेर भिडियो लाइभ अफ, यो कुदिहाल्यो, मेरो भाइ चली जाऊ, तुमको घर पता है कि नहीं पता है, जाऊ जाऊ जाऊ, यो फेरि लुगा लाउन थालिहाल्यो। हे भगवान्,
पागललाई सज्जन सज्जनलाई पागल बनाइहाल्यो यार।
तर रमाइलो भयो। लुगा लाएर कुदो जान्छ तल गेटमा चाबी लगाएर, भाइ यहाँ त चाबी लगाएको रहेछ भन यसले होइन, त्यो के भन्छ मेरो भाइ प्यार से बडा ताकत कोही नहीं होता, तोड्दो उसको, तोड्दो।
भर्खर हामाले झारेको।
हेलो ल रमाइलो भयो, रमाइलो, दामी गर एक्टिङ तिमीहरूले।